हामी चाहिँ गेम खेल्नेको हेर्नु हिँडेको साथीहरू, दर्शकबिनहरू।
नमस्कार, हाम्रो नानाको च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ भनिदिन्छु जहिले आएर के।
अनि यता चाहिँ हाम्रो डन बहिनीहरू,
के भन्नु, हामीलाई बोल्नु पनि आउँदैन।
हिरोनीहरू, यता यता हिरोनीहरू।
माङकोले सब्सक्राइब गर्नु। माङकोलिन, माङकोलिन होइन, आबिन सब्सक्राइब।
लु है, हामी चाहिँ बोपुङ भन्ने ठाउँमा गेम हेर्नु जाँदैछौँ साथीहरू। आजबाट चाहिँ सुरु छ भलिबल प्रतियोगिता, अनि त्यही हेर्नु जाँदैछौँ। हिजोबाट सुरु हो अरे, अनि आज चाहिँ हामी जाँदैछौँ।
झन्डै म गेम भएको भए हामी फुपू र म आउँथ्यौँ, सेयर आउँथ्यौँ।
हिजो स्योर हो। दर्शकबिनहरू, यहाँ चाहिँ गेम सुरु भइसकेको छ है। माध्यम भर्सेस सौरे।
हामीले कार्यक्रमको सुरुवाती चरणमा नै कार्यक्रमको बीचबीचमा आसन ग्रहण गर्ने आसन ग्रहण कार्यक्रम गरिनेछ भन्ने बाध्य गरिरहेको र उक्त बाध्य अनुसार नै
हाम्रो भिनेश दाजुको सर्भिस एकदमै राम्रो छ। ओहो,
यस कार्यक्रममा
सौर्यले अन्डर हानेर माध्यमलाई 1 नम्बर दिइसक्नु भइसकेको छ यहाँ चाहिँ। अनि यहाँ माध्यमको 2 नम्बरको भाइले भन्नुहुँदैछ। ओहो हो, एकदमै लक्की सर्भिस। नकराउन
आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुका लागि शिक्षा अधिकृत सागेला गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख श्री अविनाश राईज्यूलाई यस स्टेजमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
सौर्यले लाइन टेकेर माध्यमलाई 1 नम्बर दिइसक्नु भइसकेको छ यहाँ चाहिँ।
शिक्षा अधिकृत सागेला गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख श्री अविनाश राईज्यूलाई यस कार्यक्रममा आफ्नो अतिथिको आसन ग्रहण यस स्टेजमा आएर गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अझै क्लोज। ल
अहिले सञ्चालन गरेको खेल भनेको
बक्कुलाई टोलायो है।
माथि 9 भर्सेस खितिमा 5 बिच भइरहेको छ। उक्त खेलको अङ्क तालिका हेर्दाखेरि
लौ,
माथि 9 मानिकन्याको अङ्क तालिकामा अङ्क 5 देख्न सकिन्छ भने खितिमा 5 सौरेको 2।
यहाँनिर एकजना दर्शक बिन चाहिँ यहाँ रुखमा बसेर एकदम दमदारको साथ यहाँ भलिबल हेरिरहेको छ, खेलाडीलाई सपोर्ट गरिराख्नु भइसकेको छ है दर्शक बिनहरू रुखको बोटमा पसेर। 8-7।
सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू, अहिले मैले
गाइज, हामी चाहिँ यहाँ खाजा खान आँटेको छौँ। यहाँ छ हाम्रो चटपटे, अनि यता पनि छ ऊ ढोक्रोतिर चटपटे खाजा। गेम हेर्दै चटपटे खाँदैछौँ।
भोलि बुचुङसँग होइन, बुचुङसँग हुन्छ होला भोजपुर।
हामी चाहिँ यहाँ खाजा खान आँटिरहेको छौँ साथीहरू। गाउँघरमा पाइने खाजा।
म त सक्दिनँ हिँड्छु। आफू थुक्नु नसक्ने मान्छे चाउमिन कसरी हिजो रातभरि
चाउमिन कि थुक्पा? चाउमिन सबैले माग्नु होइन।
यो चाहिँ हामी फेरि चटपटे खान आँटेको छौँ। यता देखाउनु त मिस।
यता मलाई देखाउनु नि, मलाई के चटपटे देखाउनु त देखिरहेको, मलाई देखेको छैन होला तपाईँको के अरे यो सब्सक्राइबरहरूले।
चटपटे बाँच्ने कुरा हुँदैछ यहाँ।
ल तर
यो हामीलाई खाऊ खाऊ बहिनी। कति कस्तो खालको कलर
फ्राई गरेको कि सादा अन्डा मगायो?
ए
लिनुहोस्।
दाँतमा नलगाई मजाले खानु, असर नगरी।
धन्यवाद। धन्यवाद।
यसको चाहिँ फेरि यहाँ अन्डा आइरहेको छ नि साथीहरू।
रोगीलाई दुईजना अन्डा ल्याइदिएछ, म रोगीलाई।
म देखाइदिन्छु बरु। हाम्रो यहाँ चाउमिन पनि आइसकेको छ फेरि। कस्तो कालो देखेको नि त्यो उसले गर्दाखेरि।
तिर्पलले गर्दाखेरि।
दुईटा बाँकी छ अझै, दुईटा।
हामीलाई मात्रै।
तिमीले लिएनौ?
नानाको दाँतले उयो खानु हुँदैन नि त, त्यही भएर म लिनु। अब त
बसेर खाऊ न।
खाउँ त छैन।
पैसा चाहिँ हिन्जूले तिर्छ होइन? हिन्जूको स्पोन्सर होइन?
स्पोन्सर त्यही भएर खुवाउँदैछु, थकाएर यहाँ।
ए लुना
यहाँ अर्को गाछ पनि खुवाइदिन्छु म।
गोजी सामौ न। टोली उठो।
पिरोले फ्या, पिरोले फ्या टोली फेरि आज।
यहाँ हामी चाहिँ खाजा खाएर पनि निक्ल्यौँ। यो टोलीहरू।
भ्लग
हेर्दो रहेछ हौ यसले पो आम्मामा।
म त हेर्छु त, जसको भेट्छु
thank you फुपू, thank you. के भयो?
मैले त होइन कसको हेर्छु।
टोलीको पैसा पुगेन के हो? ए यहाँ हेर्नु है, ऊ खनखनी खनखनी के खानु?
अहिले खानु राखिराख्नु।
अब त नखाने, मुख मास्क लगाएपछि मुख बन्द हो।
जाम्लो होस् न। टोलीको त खुट्टै सर्दैन त नि,
नाना म त कस्तो फोहोरी रहेछ हौ यहाँ हेर्नु न।
हामी चाहिँ अघाएर यहाँ
फाल्नु जाने।
मैले भोक लाग्छ बेलुकासम्म।
ल जाम्लो। हामी चाहिँ खाजा खाइसकेर पनि चल्दिसकेको गाइज। अब यो टोली चाहिँ घर फर्किने गरेको हो है साथीहरू। ल हाम्रो टोली चाहिँ साथीहरू फर्किँदै गरेको ग्याम हेरेर, ग्याम पनि एकदम नरमाइलो भयो, खल्लो भयो। खाएर पिएर हामी चाहिँ फर्किसकेको छौँ।
भन्दा चाहिँ मान्दैन।
कति राम्रो फुपूहरू हुनुहुन्छ है त। के अरे?
टिकटकमा लाउनु ल भने नि होइन क्या, मलाई टिकटकबाट यति धेरै सेयर आइरहेको थियो के, उसलाई लिन आउँछु आउँछु भन्छ
हजुर
यति धेरै
यति धेरै सेयर आइरहेको थियो।
है मधु,
हजुर
हेमराजले मनुलाई लिन आउँछु आउँछु भन्छ, बिहे पो गरेछ।
केटीको फोटो पनि देखाइरहेको थियो मलाई। होइन होइन यसो भन्छ, म पहिले बिहे गरौँ भन्थेँ, मलाई नमानेको, अनि हेर मेरो बुढी भन्दै देखाएको।
हेमराजले
झर्ना कति राम्रो झर्ना।
अस्ति नि यहाँ हाम्रो भाइहरू फुटबल खेलेर आएर त्यहाँ गएको अरे।
यहाँ
यहाँ होइन, माथि त्यो छ नि कोक्रादेखि झर्ने यता।
यो
अस्ति हेरिसकेको सबै।
हाम्रो च्यानलको बिग फ्यान चाहिँ हाम्रो हुर्लुङ फुपू हुनुहुन्छ।
हो कि म सुन्छु बेलुका बेलुका प्राय हेरिरहेको हुन्छ।
उहाँलाई चाहिँ उहाँलाई मुकबाङ कार्यक्रममा इन्भाइट है।
एकदमै सुन्दरी सुन्दरी हाम्रो फुपूहरू हुनुहुन्छ यहाँ चाहिँ। अनि
सुन्दरी सब पशुपतिबाट भागेको
काठमाडौँ बस्नेहरू चाहिँ पशुपतिबाट भागेर आएको होला, हामीलाई थाहा छैन।
राम्रै राम्रै हुनुहुन्छ हाम्रो फुपूहरू चाहिँ यहाँनिर।
मन पर्नेले छानिहाल्नु होला।
कुन हो भन्नु है, भनिहाल्नु मलाई।
दसैँ तिहार अफर है।
कन्ट्याक्ट तिहार अफर क्या, मलाई कन्ट्याक्ट।
यसो हाम्रो फुपूहरूलाई नि आँखा लाउनु होला।
खोइ
हजुर, यिनीहरू चाहिँ एकदमै यहाँनिर सनसेट, यहाँ हेर है सनसेट कस्तो राम्रो। यहाँ चाहिँ एकदमै राम्रो सनसेट छ, यहाँनिर सनसेट हुन आँटिरहेको छ एकदमै गाइस चाहिँ। वाउ, चराको आवाज पनि सुन्नु सक्नुहुन्छ तपाईँहरूले।